अब उयो पुरा हामी त भित्र टिभी हेर्दै बसिरहेको थियौँ, न्युजहरू हेर्दै। अन्त उयो के अरे एकजना केटा चाहिँ दा भन्दै आयो। अन्त आएर बाहिर निस्किँदाखेरि चाहिँ अलिक उयो के अरे राम्रो मान्छे छाँटकाटको जस्तो लागेन। अन्त मेरो हस्बेन्डले चाहिँ गएर त्यो गेटको ताला लगाइहाल भन्दाखेरि गएर सट्टै गेट खोल भन्दै तमासा पार्दै भन्यो। अन्त त्यहाँबाट भन्दाखेरि चाहिँ उयो के अरे गेटमा गेट खोलेको जस्तो गरेर चाहिँ मैले ताला लगाएँ। अनि ताला लगाएर चाहिँ एक साइडबाट हामी भित्र उयो पस्यौँ। भित्र पसेपछि त्यहाँबाट एकछिनमा त पुरा मुख छाड्दै अन्त नगेन दा, नगेन दा, नगेन दा यहाँ आउनु न, गेट खोल्यो भन्दै बोलाउँदै अन्त भरे त्यहाँ गेट खोलेर गेटबाट भित्र आउनु नपाउँदाखेरि चाहिँ ब्याक साइडतिर गएर सबै ऐनाहरू फुटाएर सबै चारतिरबाट मान्छेहरू पसेर दराज गोद्रेजहरू खोलेर भित्र किचनसम्मै आएर मेरो भदैनीलाई पनि घिसाएर उतापट्टि रुममा निकालेर मैले मेरो हातमा एउटा सानो भित्र बेलना थियो, किचनमा थियो, त्यो बेलनाले यस्तो हात उठाउँदाखेरि मेरो पनि यस्तोमा समातिकन यसरी घिसाएर यतापट्टि बाहिर निकालेर अन्त भरे तिनीहरू फेरि भयो भयो निक्ली भनेर फेरि आफै अन्त भित्र फेरि यता गोद्रेजमा रुममा पसेर चाहिँ डल्लै सुनहरू डल्लै ऊ बट्टाहरू सबै ऊ प्रुफ छ उहाँ भुइँमा सबै बट्टाहरू पैसा रुपियाँ सबै लिएर गएको छ। अन्त पार्टी त गर्नु पाउँछ होला नि त, सबैले आफ्नो आफ्नो तरिकाले त्योहरूले पनि गरिरहेको थियो होला, आफ्नो आफ्नो तरिकाले उसले पनि गरिरहेको थियो होला, सबैले आफ्नो आफ्नो गरिरहेको छ, सबै आफ्नो आफ्नोमा खुसी छ। तर यसरी अर्काको घर घर जाँदै तोडफोड गर्दै नानीहरूको माथि अत्याचार गर्नु, हात लाउनु, उयो घरको लेडिजहरूको माथि हात लाउनु, यो चाहिँ कहाँको न्याय हो? यो चाहिँ अब प्रशासनले राम्रोसँग न्याय दिनु पर्यो। यसको लागि पुलिस प्रशासनले पनि गर्नु सक्दैन भने चाहिँ यसको लागि चाहिँ जनता उठेर पनि गर्नु पर्यो। अब यो त आज त रातभरिमा यहाँ कोही छैन भने त घरमै आएर अब त झन् घर खुल्ला खुल्ला बनाएको छ, फुटाएर घरभित्र आएर सबै मान्छेलाई मारेर जाँदाखेरि पनि पुलिस प्रशासनले अहिलेसम्म केही गरेन। त्यो आएर सबै गरेर लेखे उयसको लगेर गएको छ। अब त्यो चाहिँ तपाईँहरूले जान्नुहोस्। यसको माथि चाहिँ अझै पनि के भयो भने चाहिँ पुरा धम्की दिएर गएको छ। यो चाहिँ हामीलाई अब अलिकति भन्नु मात्रै आएको अरे, अब भन्नु आउँदै यस्तो गरेको छ, अब दोबारा आउँदा चाहिँ कस्तो हुन्छ यो चाहिँ पुलिस प्रशासनले एकदम यो जान्नुपर्छ।